अझ तिनी निजारसँग आइजाने र त।
मकै खाने बाँदर छ।
ए। हाम्रो पार्लरमा यस्तो पनि हुन्छ साथीहरू, सिजन नभएर कस्टमर नआएपछि यस्तो पनि सिकाउनुहुन्छ आन्टीले। लाइट बाल्नु त। तर ढोक टुपुक्कै त्यति थाहा थियो।
अब भएर सिकाएर हो के?
हामीलाई चाहिँ आमाले बोलाएर टिको लगाइदिनु भयो। बुटवलको आफ्नो मान्छे हुँदाखेरि यस्तो चाडपर्व भने यस्तो महसुस हुन्छ होइन। तपाईँ नभए हामीलाई टिको कसले लगाइदिन्थ्यो र, होइन र?
दिदीलाई, दिदी छ नि त।
कसले दिनु पर्यो?
दिदीले
तैँले पनि धेरै नखा, पर्छ त।
नानीहरूलाई पनि लगिदियो।
ल भयो भयो, धेरै खानु।
ल।
हेलो, हाई, नमस्ते सबैजनालाई, गुड मर्निङ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। म पनि एकदमै ठिकठाक छु भन्नुपर्छ। सरी, यतिका दिनसम्म मैले भिडियो राख्न पाएन, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। मैले चाहिँ डेली भ्लग राख्छु भनेको छु, तर राख्न चाहिँ सकेको छैन साथीहरू। अनि त्यस्तै बिजी बिजी भएर हो। अनि तपाईँहरूले चाहिँ मलाई भुल्नुभयो कि भुल्नु भएको छैन कि कमेन्ट गर्नुहोस्। भुलेको भए भुल्यौँ भनिदिनुहोस्, नभुलेको भए भुलेको छैन भन्नुहोस्। अनि म चाहिँ भर्खर चाहिँ मर्निङ वाक गरेर आइसकेको छु। आज चाहिँ सफा छ भन्नुपर्छ। हिजो राति चाहिँ लास्टै ठुलो पानी पर्यो चट्याङसँगै। मेरो चाहिँ हल्का घाँटी बसेको जस्तो भएको छ। हेर्नुहोस्, म बस्ने ठाउँमा चाहिँ गाउँमा जस्तै मकैहरू फलेको छ। यहाँ तल चाहिँ मकै लगाउनु भएको छ कि। कस्तो आनन्द छ कि यो गोलपार्कमा चाहिँ शीतलो छ मौसम पनि, बस्नलाई पनि आनन्द। गाउँमा जस्तै बिहान नै कोइली कराए जस्तो मान्छु, कोइली कराउँछन् पनि यहाँ पनि। त्यही हो साथीहरू, आज चाहिँ म के के गर्छु सबै भिडियो हेर्नुहोला। अनि कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। अनि कहाँ कहाँबाट हाम्रो भिडियो हेर्नुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै आजको भिडियो यहाँबाट सुरु हुन्छ। हाम्रो भाइ चाहिँ पुरा जाडो भएर ब्ल्याङ्केट ओढेर सुतिरहेकी छिन्। गुड मर्निङ, गुड मर्निङ केटा। घन्टी बजिसक्यो। दिल में मारी एनटिआर, दिल में बजी घन्टी यार, टङ टङ टङ। बुटवलमा यत्रो ब्ल्याङ्केट ओढेर सुत्ने मान्छेको देख्नुभयो कि नै साथीहरू? हेर्नुहोस्, तर चाहिँ पानी परेर चाहिँ मौसम चिसो चिसो थियो, त्यही भएर ब्ल्याङ्केट ओढेको कि भाइले। होइन भाइ?
राति कस्तो मलाई जाडो भएको थियो।
जाडो भएको थियो हो। उठ, उठेर हातमुख धोएर पढ्न बस्ने होला नि। मर्निङ वाक आउँदाखेरिको हालत यस्तो छ।
नमस्ते।
गाइस।
Good morning.
पुरा हिँड्ने रनिङ होइन के अरे, पुरा गफमा के त, बिहान के खान्छन्, साँझ के खान्छन्, पुरै हो कि डिटेल।
हामी जन्मेको खाना एनी how खाऊ।
मर्निङ आएका बेला यस्तो कुरा गर्छन्।
एनी how खाऊ अनि बिहान बिहान दगुर्नु।
मान्छे चाहिँ पसिना निकाल्छन् कि बिहानमा, यिनीहरूको त केही काम छैन साथीहरू।
आएर नि ओभाको के एकदम।
अझ यो दिदीको त झन् फिटिक्कै काम।
त्यही त काम नभएर हेर यो शरीर हेर क्लिन।
त्यो अन्त यता हेर्नु साथीहरू त के अरे हाइट
एबी हाइट नभने।
हाइट कम के अरे अस्ति आफैले भन्नुहुन्थ्यो कि अझै हाइट कम फाइट ज्यादा भयो कि मान्छे अरे यता।
हेर। हजुर, हाइट कम फाइट ज्यादा।
धेरै बोल्ने कि फेरि धेरै बोल्ने। साथीहरू हेर्नु बुटवल बजार हामी चाहिँ खै ओहो।
नमस्ते त भन्दैनन् के ससुरा त फेरि होइन।
यस्तो बाँदर ल हाम्रो गाउँतिर मात्रै होला नि भनेको त बुटवल बजारमा आएर नि बाँदर देख्न पाइयो क्या। अझ तिनी निजारसँग आइजाने र त।
मकै खाने बाँदर छ।
ए।
ए बगालै छ, आमाको साडी तान्थ्यो। ए
बेइज्जती आइछ बाँदर त।
के रे फेरि भन्नु त एकचोटि। यसले पैसा दिएर दुईचोटि ढोको,
दुईचोटि के,
दुईचोटि ढोक्थ्यो, नाइन ढोक्दिन नभएपछि आयो।
एकचोटि टिका लगाइदिन्छ, एकचोटि टिका लगाइदिन्छ, एकचोटि पैसा।
पैसा पाउने नि त दुईचोटि ढोक्ने छ न, दुईचोटि ढोको ब्यास किन त ढोकिस् त दुईचोटि? त्यति ज्ञान त छ कि बिचरा होइन। खाना खानु
कहाँ खाने?
खाना खानु मन जाने
पानी पनि खाइयो छैन।
आज 9:30 बजी, 8:30 बजीतिर खाने कि
किन मन्दिरको भए त झन् राम्रो नि त।
गइन होइन, हिँडेर जाने हो होइन।
अटोमा गयो।
पर्दैन कि म जिस्काएको?
लौ के लौ के लौ,
अँ पर्दैन। आज चाहिँ औँसी रहेछ दिदी, लाइट बाल्नु त। तर ढोक दियो टुपुक्कै, त्यति थाहा थियो।
अघि भर्खर सिकाएर हो के
हामीलाई चाहिँ आमाले बोलाएर टिका लगाइदिनु भयो। बुटवलको आफ्नो मान्छे हुँदाखेरि यस्तो चाडपर्व भने यस्तो महसुस हुन्छ होइन आमा? तपाईँ नभए हामीलाई टिको कसले लगाइदिन्थ्यो र होइन र?
दिदीलाई दिदी छ नि त।
हामी यहाँ बस्छौँ भने दिदीलाई त थाहा थिएन होइन भाइ, यसले गर्दा
यिनी आएर
प्रसाद थाहा पैसा नि पाइयो आज, टिका नि लगाइयो। आज चाहिँ हाम्रो दिदी सिद्ध बाबा मन्दिरमा पूजा गर्न जानुभएको थियो। म अरू खान्न, यति नरिवल मात्रै हो, अलि दिनु बरु।
गुलियो नखानु
तर नि धेरै नखा पर्छ त।
पानी दिन्छु, नानीहरूलाई पनि लगिदियो हुन्छ।
ल भयो भयो, धेरै खानु।
ल
उहाँ चाहिँ हाम्रो बाबाको सानीमा हो, साक्कै सानीमा हो न तपाईँ। मस्तैमा आएको यत्रो दिन हो उस बन्यो ए कि मलाई मात्रै हो भनेर।
केमा लाइन्छ सर?
तपाईँले खानु दिदी,
यो मिठो छैन।
कति राम्रो देखेन तपाईँ त।
ला
पूजा कहाँ थाहा पाउँ त, प्लास्टिकमा लिनु कति कस्तो थाहा भयो नि
तैँले खाइस्
म त एउटा खाइहालेँ, कति खाने हो प्रसाद
ल
तर एक्लै बिचरा उसमा गएर आउनु।
मेरो तर्फबाट खा।
अहिले तेरो तर्फबाट खाइछ, अहिले मेरो तर्फबाट खायो क्या।
भेटाइ मात्रै आमा त।
प्लास्टिक हाल्यो त्यो उस भयो कि पक्ने जस्तो भयो, मिठो होइन। त्यसको प्लास्टिक थिएन र।
थियो, मैले निकालेर फालेको कि झन् त्यो उस पहिला त्यो हुन्छ भनेर।
मलाई पनि जाने मन थियो तर के भन्ने अब गाह्रो भयो, आज जान मिलेन। कस्तो थुतु नगरौँ न अमिलो
ले यसमा राखिदिउँ
भयो। खाने हो मैले आज राखिदिनु भयो, त्यति राखिदिनु यति
खाने
भयो। किन लगिदिन्छु क्या आज बल्ल हुमा गर्न धमक जुस छ क्या।
पैसा छैन कि आउँदैछौँ अब।
भा अलि दिनु नभए त्यो 10-5 रुपियाँ नदेखाउन
जब पऱ्यो राति तब बुढी ताती भने जस्तो त
यहाँ
होइन दिदी। बा अलि दिने हात्ती दिने
हात्ती त कमाउन जान्छु
नभए नदेखाउने 5-10 रुपियाँ क्या।
ला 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 दक्षिणा जति समाते पनि हुन्छ।
चिया खानु लाउनु बल्ल।
पानी हो कि
ल नमस्ते। अब
भाग्यमानी भयो चाँडै जान्छ।
पर्ने थिएन के रे, दक्षिणा भने थुप्नै पर्यो, यसलाई त नदिनुहुन्छ अब।
बिचरा मेरो रुमको यस्तो दुर्दशा देखाएको भयो भ्लगमा।
सबैको यस्तो हो क्या, हाम्रो कस्तो र कस्तो खाइयो। अब चाहिँ घरतिर लाग्नु पर्यो। भोकै यही दिन्छ, आफू पर्दैन। ल
ले पर्दैन, म आफू दिन्छु।
आज यत्रो दिनमा स्कुल जाँदैछ भाइ। कति दिन छुट्टी भयो भाइ?
धेरै दिन।
लगभग एक महिना चाहिँ भयो, 15 गतेबाट छुट्टी भएको होइन, 20-22 दिन, 15 दिन चाहिँ छुट्टी भयो होला। यत्रो दिन घर बसेर अब स्कुल जाँदाखेरि चाहिँ मनिलो भयो आज।
आज चाहिँ बल्ल स्कुल जाँदैछु गाइस।
के अरे
म चाहिँ आज बल्ल स्कुल जाँदैछु।
म चाहिँ यसलाई पुऱ्याएर त्यहाँ स्कुलमा पुऱ्याएर म पनि उतैबाट पार्लर जान्छु साथीहरू। यस्तो गर्मी भयो। ऊ तिनी बहिनीहरूले पनि सुमेटमा रहेछ पढ्ने, समेत बोर्डिङमा। अलि राम्रो उठ्छ छाता। के अरे क्लासमा गएर त्यो छाता पटाएर झोला राखेछ है।
हुन्छ, पठाउन आउँछ सुधार सुधार।
मैले ओढ्ने छाता देखो बिग्रियो भने मैले तँलाई फेरि साँझ आएर फेरि तँलाई बिगार्छु।
डर त देखाउनु पर्यो नि साथीहरू। अब चाहिँ हामी यहाँबाट मैले चाहिँ यसलाई स्कुलमा पुऱ्याएर म पनि त्यतैबाट पार्लर जान्छु। कस्तो गर्मी भयो, पानी परे पनि तर गर्मी चाहिँ घट्दै नघट्ने कि जाडो नघट्ने। पानी पर्दाखेरि हावा चल्दा मात्रै धुर्र कमाउँछ, नत्र भने उत्तिखेर गर्मी हुन्छ न भाइ। हिजो त रातभरि लाइट गएर
हजुर लाइट बाले सिक्नु थियो मोबाइलको।
मोबाइलको लाइट बालेपछि मलाई फेरि डर लाग्छ कि फेरि त्यो लाइट बन्द गरेर सुत्ने बानी म त छैन साथी। मोबाइलको लाइट पनि मैले बाल्छु। बुटोला पानी परेर भिडियो बनाउने दर्शकहरू। यति ठुलो पानी परेको साथीहरू बुटोलमा, शीतल बल्ल आनन्द। हाम्रो पार्लरमा यस्तो पनि हुन्छ साथीहरू, सिजन नभएर कस्टमर नआएपछि यस्तो पनि सिकाउनुहुन्छ आन्टीले। गीत त खतरा है कमला। आउनु तपाईँ नाच्न बजाइदिनु क्या, नाच्नु त दिदी। जान्छु त्यहाँ बिचा, जानु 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 गइहाल्नु। ए नमस्ते, हजुर नमस्ते। लगे एउटा गाउनु न हिजोको जस्तो। नाच्नु त क्या अवस्था दिदी?